अरूलाई तल पार्नको लागि अहिले मिले ममतामा यहाँ तल पार्न खोजिराखेको छन्। म चाहिँ यो कुरामा यौन दुर्व्यवहार भनेर मान्दिनँ। अब आगामी दिनहरूमा कानुनले के गर्छ?
भनेपछि यौन दुर्व्यवहार भएको छैन।
यौन दुर्व्यवहार त्यति बेलै भन्न पर्थ्यो के मैले आजभन्दा 2-4 वर्ष अगाडि मैले कति केटीसँग माया पिरती गाँसी होला एकछिन लागि ल हो।
मैले तपाईँलाई रोकेँ।
अनि उनीहरूले अब मलाई म राम्रो बने अथवा म राम्रो बन्नलाई अथवा मलाई तल पार्नको लागि योले मिडियाले उचाल्यो भनेर यताउति भने भरमा अनि यौन दुर्व्यवहार भनेर भन्न मिल्छ त?
अँ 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 अँ
मिल्दैन। यो यसलाई चाहिँ के हो भने जुन बेला परेको थियो त्यो बेला भनेको भए हुन्थ्यो। आज मैले कति 2-4 जना केटीहरू मरेको देखेको छु यौन दुर्व्यवहारबाट भनौँ अथवा यौनको त्यो उसबाट मरेको देखेको छु होइन। त्यति बेला के भयो भने उनीहरूले मिलुन्जेल फाइदा लिगुन्जेलसम्म बोलेनन्। 2-4 महिना 2-4 वर्षपछि समस्या परेपछि उनीहरू मरे। आज केटाहरू आनन्दले बाँचिराखेकै छन्।
अँ
जुन बेला पऱ्यो त्यो बेला भन्यो भने त समस्या समाधान हुन्थ्यो। यति बेला चाहिँ के भयो भने त ओह्रालो लागेको मृगलाई तलै लहटेर भन्ने कुराहरू देखिन्छ। हेर्नुहोस्,
अँ मैले तपाईँलाई रोकेँ, म रमिलाजीतर्फ लागेँ। रमिलाजी, उहाँले भन्नुभयो होइन, एउटा कुनै पनि व्यक्तिले अवसरको लागि पीडा सहेकै हो। सपनाले आफ्नो एउटा अवसरको लागि आफू त्यो ठाउँमा पुग्नको लागि हरेक किसिमका पीडा विनयजङ बस्नेतबाट सहेकै हो। उहाँले त्यो खालको कुरा गर्नुभयो। के छ तपाईँको विचार?
कस्तो सहको भन्ने, त्यस्तो सहको भन्ने कुरा त त्यसमा त यसमा त हुँदै हुँदैन होइन।
भन न, हिजो हिजै हिजै निकाल्नु पर्ने कुरा उहाँले किन ढिला गर्नुभयो? उहाँ जब माथि पुग्नुभयो तब यो कुरा निकाल्नुभयो भन्ने खालको कुरा उहाँले गर्नुभयो।
किन उसले त चाहेर निकालेको होइन नि त, हिजोको घटना चाहेर निकालेको हो र हिजोको उसले बोल्न पर्ने बाध्यता पहिला उताबाट बोलिसकेपछि उताको एन्सर बल्ल उनीहरूले हिजो दिएको छ। दिने भए त पहिल्यै गर्थ्यो नि त। हिजोको दिनसम्म त जस्तो जे पनि ऊ आफ्नो बाटोले गरेर खाएको थियो, ऊ आफ्नो बाटो गरेर खाएको थियो। जब उसको दर्ता भएको अफिस उसले खोलिसके र ओपनिङ भइसकेपछि उताबाट प्रहार भएपछि त्यसपछि बल्ल खुट्टा उताबाट तानेको नि त, खुट्टा यताबाट तानेको भए पो उसको गल्ती होइन। उसलाई त गाली गरेको छ, तपाईँले कस्तो कुरा गर्नुहुन्छ? उताबाट प्रहार बार बार भएर अनि सहन नसकेपछि सत्य कुरा के हो त भने जनतामाझ सुनाउनु पऱ्यो कि परेन?
होइन यहाँ सुन्नुहोस् न,
सुनाउनु पऱ्यो नि त। यो कुरा
योभन्दा अगाडि सुनाउनु पर्थ्यो, जुन बेला पर्यो त्यही बेला सुनाउनु पर्थ्यो।
3-4 करोड जनताले त के हो के हो भनेर भनिरहेछ, तर त्यस्तो होइन।
तपाईँमाथि यौन दुर्व्यवहार मबाट भयो भने तपाईँले आजको आज भन्ने कि 6 महिनापछि म धेरै माथि पुगेँ भने अथवा मलाई तल पार्नको लागि भन्ने भन्दैन न, त्यसले भन्न मिल्दैन।
त्यो यस्तो सुन्नु होइन, यस्तो तल पार्नलाई उसलाई त्यो बच्चालाई तल पार्नलाई त त्योबाट त्यो संस्थाबाट पनि तल पार्नलाई कुरा भयो नि त। कुरा भइसकेपछि उसले चाहिँ के सबै कुराहरू सहेर बस्नुपर्छ भन्ने छ? विगतमा भएको कुरा किन यो कुराहरू उठ्यो भन्ने कुरा त त्यो सबै भन्नु पऱ्यो नि त, जानकारी गराइदिनु परेन र?
यहाँ त उसले सक्छ तल पार्ने, उसले सक्छ तल पार्ने भन्ने मात्र भइराखेको छ। खेल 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 भइराखेको छ, खेल खेल भइराखेको छ।
त्यो त नाम चल्नुभन्दा अगाडि नै ऊ त त्यो शोषण भयो भनेर ऊ साइड लागेर गएको मान्छे हो नि त होइन?
यो कुरालाई चाहिँ सबैले बुझ्न जरुरत छ।
त्यो बर्थडेको दिनदेखि नै ऊ साइड लागेर ऊ घर गएर बसेको मान्छे हो नि त। त्यति बेलादेखि नै जो कोहीले पनि गेस त गरेको छ, तर यहाँनिर अर्काको विषय हो भनेर बोल्न नमिलेको मात्रै हो। 3-4 करोड जनताले गेस गरिसकेको कुरा हो यो। हामीले अहिले यो इस्यु उठेर हिजो उनीहरूको मुखबाट ओकालेपछि हामी एउटा बाध्यता भएर बोलेको, तर 3-4 करोडले गेस त यही विषयमा गरेको थियो। त्यही भएर अलिकति बुझेर बोल्नुपर्छ।
होइन, बुझेर बोल्नुभन्दा पनि
उनीहरूले ओकालेपछि अहिले हामीले ओकालेको हो, उसको बाउ आमा स्वयंमै बोलिसकेको छ त्यहाँ।
होइन, मन मिलुन्जेलसम्म चमत्कार नमिलेपछि बलात्कारको घटनाहरू नेपालमा धेरै छ।
रूपकजी,
अब भोलि हामीलाई पनि यस्तो समस्या पर्न सक्छ। हेर्नुहोस्, हामी पनि केटीको मायाजालमा परेका छौँ, हेर्नुहोस् परेका छौँ। हामीले पनि अब मन मिलेर हामीले रमाइलो गरे पनि छौँ केटीहरूसँग, होइन गरेका छौँ।
ओहो, रमाइलो गर्नुभएको छ त्यस्तो?
अब गरिन्छ पनि होइन। अब यत्रो 26 वर्ष केटोले गर्दैन होला।
एकछिन
अब भोलि म राम्रो भएँ भने अथवा मलाई तल पार्नको लागि पछि कसैले उचालेको भरमा अथवा आजको आजै भन्यो अथवा भोलि भन्यो 7 दिनभित्रमा भन्यो भने होला, 3 महिना 4 महिना 6 महिनापछि यो कुरा गर्नाले चाहिँ विनयजङ यसै त उनी एकदम राम्रो भनेर तपाईँहरू मिडियाले सबैले देखाइरहनु भएको व्यक्तिलाई अहिले सबैजनाले तल पार्न खोजिसकेपछि यसमा के छ त भने तल पार्न खोजेको हो।
दुई मिनट आइहाल्यो नि, 2 मिनट।
योलाई चाहिँ हामीले चाहिँ हजुर ल
रूपकजी, तपाईँलाई अर्को प्रश्न। उहाँहरूको सपनाको बुवा मम्मीले नै स्वयं मिडियामा भन्नुभएको छ, मेरो छोरीमाथि यौन दुर्व्यवहार भयो र रातको 12 बजे ढाड मालिस गर्न लाउनुहुन्थ्यो भन्ने खालका कुराहरू पनि आएका छन्। तपाईँहरू एकाएक कस्तो कुरा गरिरहनु भएको छ?
अब यस्तो हो, ढाड मालिस लाउँदै मालिस गर्न लाउँदैमा यताउति गर्दैमा अब यौन दुर्व्यवहार नि कस्तो प्रकृतिको भयो भने त कानुनमा पर्ला नि त। यो ल मुद्दा मामिला पऱ्यो भने त हेर्ला नि त के तरिकाको पर्यो भनेर भन्न सक्नु पर्यो त्यसो भए।
त्यो के अरे घरमा राख्यो भन्दैमा अनि त्यो मालिस गर्ने 12-1 बजीसम्म मालिस गर्ने अनि उसकै सबै थोक भएर बस्न पाउनुपर्छ भन्ने छ केटी मान्छेले के छ?
होइन, म
12-1-2 बजेसम्म शोषण गरेर त्यसरी मुखबाट रगत आउने गरेर पिट्ने, अनि त्यसरी 12-1 बजेसम्म खुट्टादेखि जिउसम्म सबै मालिस गर्न लाउने, अनि नचाहिने नचाहिने कुराको प्रस्तावहरू राख्दै जाने, अनि त्यो गरेको के हो त?
सहनु नै गल्ती हो के, सहनु नै गल्ती।
त्यो कुरा त्यो त सबै सहेर त आज उसलाई दोष आए त किन सहेर बसेको यति भन्ने कुरा त्यही त भयो त।
जुन बेला पर्यो त्यति बेला बोल्न पर्यो। होइन हो, त्यति बेलै भन्न पर्थ्यो।
त्यो कुरा हामीले उहिले थाहा भएको भए त हामीले उहिले आवाज निकाल्थ्यो नि त।
अनि मैले त्यति बेलै भन्नु पर्थ्यो त, त्यति बेलै भन्न पर्थ्यो किन नभनेको भन्ने कुराहरू के के भएको भन्ने कुरो
त्यति बेला त संस्था जोगाउनु परेन, संस्था जोडिएको छ नि त, केही संस्था जोडिएको छ। उसले यति कुरा निकाल्यो भने यो संस्था भोलि 3 करोडको आम 3 करोडले गरेर लास एउटा जलाइरहेको ठाउँ र त्यो नराम्रो छ भने त्यो बच्चाले त त्यति बुझ्यो नि त, त्यो बुझ्न सक्नु छ, हामीले बुझ्छ त्यो कुरा
होइन। कसैले गल्ती गर्छ भने त्यति बेलै भन्नु सबभन्दा कल्याण हुनेछ। पछि आएर भन्दा चाहिँ के हो भने पछि
भयो। अहिले पनि राम्रो भयो, आफ्नो संस्था छ, आफ्नो गरेर खानुपर्छ।
अहिले
यो कानुनको विषयमा जान्छ, यो हामीले अलिकति तर्क मात्रै दिएको हो, यो हामीले गरेर केही पनि हुने पनि होइन। भोलि उहाँहरूले नै मुद्दा मामलाबाट अगाडि बढ्छ, के हो त्यो त भोलि निकायले नै सत्य तथ्य बताउँछ।
होइन। अर्को कुरो म चाहिँ के देख्छु भने सुन्नु होला यो
हामीले त मुखले ओकालेको कुरा मात्रै भनेको हो। केटी मान्छेलाई होइन त्यसरी शोषण कसैले पनि गर्न पाइँदैन। यो हाकिमहरूको चाकरी गर्नुपर्ने यो चलनै हो के, यो हाकिमहरूको यो केटी मान्छेले चाहिँ चाकरी जो जुन पोस्टको पनि होस् त्यो एउटा चाकरी गर्नै पर्ने हो। त्यो त एउटा शोषण जस्तो र एउटा चाकरी गर्न लगाएको जस्तो बुझ्यो हिजोको भिडियोबाट, म त छानाबाट खसेको जस्तो भयो यो कुराले त। यो त राम्रो हुँदैन।
होइन हजुरको यस्ता
अभियन्ताहरूको बेइज्जत भयो, मै हुँ मै हुँ भन्ने अभियन्ताहरूले कोही यो बेइज्जत भयो।
होइन यस्ता घटनाहरू यो सपना र विनयजङको मात्र होइन, नेपालमा धेरै छ होइन। तर कतिले लुकाएर राखेको छन्, कतिले फाइदाको लागि नबोली बसेको छन्।
अब धेरै छ भन्ने ए किन ल त्यो होइन, धेरै छ नभएको होइन, हुन्छ त्यो हामीले पनि मान्छु होइन।
बोल्न पर्यो, आफू हच्किन पर्यो, डराउन पर्यो, भन्न पर्यो नि त बेलामा।
तर के हुनु पर्यो भने एउटा सिस्टम हुनु पर्यो, एउटा तरिका हुनु पर्यो, आफ्नो उमेर मिल्ने नमिल्ने, एउटा संस्थामा के काम छ, यसले भोलि के इफेक्ट पर्छ के पर्दैन भने बुझेर हात हाल्नु पर्यो नि त। नबुझिकन भोलि रिजल्ट त एक दिन अवश्य राम्रो नराम्रो त ढिलो चाँडो आउँछ भन्ने कुरा सोच्नु पर्यो नि। त्यति बेला चाहिँ नसोच्ने। अनि त्यो सबै कुरा छ भन्दैमा अनि कुन ठाउँमा हामीले चाहिँ एउटा होइन लभको प्रस्ताव राख्नु हुँदैन, कुन ठाउँमा दुर्व्यवहार गर्नु हुँदैन, कुन काममा गर्नुहुन्छ हुँदैन, त्यो कुरा बुझिँदैन, बुझ्नु पर्दैन। आखिर यो रिजल्ट के भयो? सबैलाई उनीहरूको मात्रै टिमलाई नभइकन आम सबैजना जनतालाई भएन, यो अभियन्ताहरूलाई सबैलाई त्यस्तै हुन्छ भन्ने कुरा भयो कि भएन?
प्रमाणै यो प्रमाणै छ कि छैन, प्रमाणै छ कि छैन भन्नु न।
अब कसरी तपाईँले विश्वास दिलाउन सक्नुहुन्छ जनताहरूलाई?
सुन्नु न, जनताहरूलाई त अब के भन्ने, मैले यहाँ सुन्नुहोस्,
ल भन्नुहोस्। अब 3-4 करोड जनताहरू सबले सबै अभियन्ताहरूलाई सोच्ने दृष्टिकोण अब नराम्रो भइसक्यो। जति राम्रो काम गरे पनि यस्ता यो विकृतिले गर्दा, यस्तो कुराले गर्दाखेरि अब नराम्रो भइसक्यो। यसको जवाब तपाईँसँग छ? दिनु।
जब किन छैन, प्रमाणै आएको भिडियो थियो।
तपाईँ प्रमाण गर्नु, राम्रोसित प्रमाण देखाइदिनु।
यहाँ सुन्नु न, तपाईँले कस्तो कुरो नभने, प्रमाणै आएको थियो आजभन्दा एक महिना अगाडि।
भोलि मुद्दा मामलामा जाने केस हो, भोलि प्रमाण ल्यायो भने के बोल्नु सक्नुहुन्छ?
अब त बनावटी
यदि हो रहेछ भने
एकछिन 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 रूपकजीको कुरा सुनौ ल।
भन्ने, अब बनावटी भन्ने, अब त बनावटी भन्ने मात्र हो, प्रमाण आएको त थियो नि।
भन्नुहोस् त के भन्दै हुनुहुन्थ्यो?
विनयजङको पनि आजभन्दा एक महिना अगाडि पूजा विश्वकर्मासँग बिहे गर्न लागेको भनेर किस्काएकै भिडियो त आएको थियो नि त। त्यत्रो प्रमाण हुँदा त यौन दुर्व्यवहार भएन भने अब 3 महिना 6 महिनापछि भन्दाखेरि त्यो त बनावटी भन्ने नै हुनसक्छ।
यसो हो नि त। उसलाई त छोरी भनेको छ नि त, छोरी।
त्यही बेला भन्नु पर्छ। यस त हो, उसले नि त बाउ भने, उसले नि त
अभियन्ताहरूले देश बनाउन हिँडेको कि छोरीलाई चाहिँ नि बलात्कार गर्ने हिँडेको? छोरी भनेर सम्मान गरेको छ त्यहाँ।
सपनाले नि बाउ भनेको थियो।
अनि यो कुरा सुन्दाखेरि के भयो? त्यो हो कि पहिला गर्लफ्रेन्ड बोयफ्रेन्डको भन, बच्चा हो त्यो बच्चा, डबल टेबल सानो बच्चा हो, जे भन् भने त्यही भन्छ।
सपनाले उसले चाहिँ किन बाउ भने त, उसले चाहिँ किन बाउ भनेको के तपाईँ?
उमेर पहिला हेर्नुहोस्, उमेर पहिला हेर्नुहोस्, उमेर हेरेर कुरा गर्नु। अहिले त्यो ऊ भनेको एउटा सिक्ने बेलाको, भर्खरको सिक्ने बेलाको मान्छे हो। त्यस्तो बच्चालाई जे सिकाए त्यही सिक्दैन, सिक्दैन हो। त्यो बुढो मान्छेले राम्रो काम सिकाउनु पर्ने कि नराम्रो काम सिकाउनु पर्ने?
अब यहाँ चाहिँ के छ भने अर्को कुरो चाहिँ म के गल्ती भन्छु भने यहाँ म अर्को कुरो चाहिँ के भन्न चाहन्छु भने नेपाली जनतालाई के भन्न चाहन्छु भने सबै मिडियाहरूले, जनताहरूले, मिडियाहरूले राम्रो राम्रो भनिदिँदाखेरि वा राम्रो, हामीले नराम्रो यो मान्छेको यस्तो छ भन्न थाल्यो भने हामीलाई गाली गर्छन् भनेर हामी चुप लाएर बस्नुपर्ने बाध्यता पनि
ल ल भन्नुहोस्।
किन बस्ने? जे हो त्यही त बोल्नु परिहाल्यो नि।
बनाइराखेको छन् होइन। अब यस्तो कुराहरू छ, यो चाहिँ सबैले बुझ्न जरुरत छ होइन।
राम्रो नराम्रो कसैसँग हामीलाई डर छैन,
यो
हजुर
जे हो त्यही हो।
यसलाई चाहिँ सिधा यौन दुर्व्यवहार भन्ने मिल्दैन।
रूपकजी
अभियन्ताको पनि यदि नराम्रो गर्छ भने भनेरै
हजुर,
भनेपछि रमिलाजी एकछिन, ठिक छ।
छोड्छौँ हामी, नराम्रो देखाएरै छोड्छौँ। अभियन्तालाई पनि हामी ढाकछोप गर्दैनौँ यो कुरामा।
हजुर म रूपकजीतर्फ लागेँ।
सत्य कुरा सत्य नै हुन्छ।
भनेपछि सपना रोका मगरको बुवा आमा मिडियामा आएर रोइसक्नु भएको छ। उहाँहरूले आफ्नो पीडा कसरी कसरी भनौँ न त्यो एकदम भाव, यस्तो भाव देखाउनु भएको छ, यति पीडा देखाउनु भएको छ। भनेपछि सपना रोका मगरमाथि यौन दुर्व्यवहार भएको छैन, होइन त?
मैले त कस्तो भने देखेको छैन, कसरी छ भन्ने त देखेको छैन, छैन भन्ने हो, छैन भन्ने।
अनि त्यहाँबाट अनि के कुरा गर्नुभएको त नि अघि न तपाईँले?
हजुर,
अनि के कुरा गर्नुभएको त नि अगाडि?
भएको भए त्यति बेला चाहिँ के त्यति हो, त्यति बेला चाहिँ किन नभनेको भने के त्यति बेला जुन बेला भयो त्यही बेला चाहिँ किन नभन्ने?
मन मिलिन्जेल चाहिँ म
संस्था जोडिएको छ त्यहाँ, त्यो कुरा बुझ्नु पर्यो नि।
आफ्नो फाइदाको लागि, आफ्नो आफू अगाडि बढ्नको लागि चाहिँ नभन्ने
भनेपछि सपना रोका मगरले आफ्नो स्वार्थको लागि त्यो कुरा, त्यो पीडालाई लुकाएर राख्नुभयो।
हो। लुकाएर राखेन। अहिले कसैले विनयजङलाई तल पार्नको लागि भनौँ अथवा गर्नको लागि अहिले सिन्डिकेट भने जस्तै गोल्डन टिभीलाई त मात्र छ नि, गोल्डन टिभीले मात्र हालेको देख्छु मैले भिडियो होइन।
कसले विनयजङलाई तल पार्नको लागि भनिदिनुहोस्? गोल्डन टिभीले के सिन्डिकेट गर्यो ल भन्नुहोस्।
गोल्डन टिभीले मात्र विनयजङको यस्तो करतुत, यस्तो होइन, विनय यहाँ सुन्नु न, विनयजङको यस्तो करतुत देखियो भनेर तल हाल्न नि सपनालाई माथि मात्र बनाइदिइराखेको
ए जसको नजिक जो पनि बन्न पाउँछ त्यो कुरा नगर, त्यो तिमीले नाम साम तोक्नु पर्दैन। भोलि मलाई मन पर्यो भने मेरो विशेष पत्रकार जसलाई पनि राख्न सक्छु, म जोसँग पनि हिँड्न सक्छु, त्यस्तो कुरा नगर तिमी।
तर मैले भनेको थिएँ योभन्दा अगाडि दुवैजना सँगै राखेर किन इन्टरभ्यू लिकिएन, गल्ती छ भने किन भएन भन्ने कुरो भनेको छ।
किन लिने? अब मुद्दाको बाटोबाट जान्छ। अब त निकाय सरकारी निकायमा जान्छ यो केस। अब यो कसैले अब यो मिडियामा राखेर जोडी राखेर मिलाएर मिल्ने कुरै छैन।
ल यो केस मुद्दामा जाओस्, अदालतमा
सत्य तथ्य छान्ने सरकारी कार्यालयले गर्छ।
के छ रमिलाजी?
जाओस्, जहाँ कानुनी प्रक्रिया जहाँ जहाँ गए पनि
हजुर
रमिलाजी
अरू नेपाली केटीहरूले म तपाईँहरू सबैलाई भन्न चाहन्छु कि यस्ता घटनाहरू अरू अरूलाई पनि भएको छ भने तपाईँले जुन दिन भएको छ त्यही दिन भन्नु होला।
ल ल भयो भयो ल
पछि एक दुई
अँ अँ
भन्नु नि भन्नु।
महिनापछि 3 महिनापछि त्यो भन्ने काम चाहिँ राम्रो होइन, गतिलो होइन।
अँ अँ
यो चाहिँ तल झार्न भनिएको हो।
अँ
र अर्को कुरो के भन्छु भने अब विनय जङलाई पनि अब मलाई विनय जङलाई चाहिँ के भन्न चाहेँ भने मैले होइन, अहिले कस्तो भने तल पार्न खोजेको उसका राम्रा कामलाई 100वटा राम्रो काम गरे नि एउटा गल्ती खोजेर कसले तल खुट्टा तान्न खोज्छन् नि कि धेरै जसो त्यही भइराखेको छ।
हजुर अँ भनेपछि एकअर्काले झार्न खोजेको दुवैजनाले।
यस्तो चाहिँ नहोस्, हो यो चाहिँ नहोस्, यो चाहिँ नहोस्।
अँ
के हो भने दुईजना सँगै बसेर कुरो गर्न पर्यो नि त, इन्टरभ्यू हेर्न पाइयोस् ल। अस्ति नैदेखि म फलाके फलाके छु, इन्टरभ्यू सँगै राखेर बसेर हेर्न पाइयोस् भन्ने कुरो
यस्तो भयो एकअर्कालाई झार्न खोजेको भए पनि झार्न खोजोस् होइन, तर जनतामाझ हिजो बेलुका आएको कुराले 3-4 करोड जनतालाई त थाहा भइसक्यो कि यो नराम्रो कुरा हो भनेर होइन। अब यो राम्रो नराम्रो छिटोभन्दा छिटो सरकारी निकायबाट हुन्छ कि वकिल अदालतमा लगेर यो केस टुङ्गाएर आफ्नो गरेर खानु पर्यो।
अँ अँ
यो विकृति फैलाइदिनु भएन, जे भए पनि हामीलाई मतलब भएन, तर यही कुरा 3-4 वर्षसम्म दोहोरिरहनु भएन।
अँ
अब यो फाइनल आउट गरिदिनै पर्छ अब जनतालाई।
रमिलाजीलाई एउटा प्रश्न मेरो, भनौँ न अहिले यस्ता घटनाहरू देशमा घटिरहेका छन्। केही दिन अगाडि हाम्रो लाउरे लाउरिनीको काण्ड पनि एकदमै मच्चियो, पछि मिल्नु हो, के थाहा यो पनि मिल्न सक्छ कि? तपाईँहरू उफ्रिरहनु भएको छ, कराइरहनु भएको छ।
त्यो त मैले त के भनेको छ र, मिले पनि नमिले पनि यो कुरा अब फाइनल गरिदिनु पर्यो।
हजुर
मिल्ने कतिखेर को छुटिने, अब घरको आफ्नो बच्चाको त गोठालो लाग्न सकिँदैन, अनि त्यसपछि अरू को मिल्छ को छुटिन्छ, कसले कतिखेर कहाँ यौन दुर्व्यवहार गर्छ त्यो हामीलाई थाहा हुन्छ।
अँ
हामीलाई त जे मिडियाबाट बोलेको त्यसको तर्क मात्रै दिने हो, बस यति कुरा।
अँ
अब अरू कुरा के पनि थाहा छैन हामीलाई।
हामी कार्यक्रमको अन्त अन्तमा छौँ।
होइन। मिल्न त मिलिहाल्छ, मिल्न त मिलिहाल्छ, नमिल्ने कुरो होइन, ठुलो कुरो होइन होइन, मिल्नु नै पर्छ।
हजुर
लास्टमा मुद्दामा गयो भने मिलाएर मिलाउने हो, प्रहरी चौकीमा गयो भने कानुन भनेको के हो त, समस्या समाधान गर्ने हो, जसरी मिलिहालिन्छ नि।
हामी कार्यक्रमको अन्त अन्तमा छौँ। मैले सोध्न छुटेका र तपाईँहरूलाई के भन्न मन लागेको छ भने बताइदिनुहोस्।
अब सोध्न त के पनि छुटेन, सबै भन्नुभएको छ होइन।
हजुर
अब भन्न पनि खासै केही बाँकी छैन, त्यही पनि जनता अब 3-4 करोड देश विदेशबाट हेरिराख्नु भएकोलाई चाहिँ अब यो कुरा चाहिँ अभियन्ताहरू भनाउँदाहरू यो मै हुँ मै हुँ भनिहरूलाई चाहिँ अब तपाईँहरूले अब राम्रोसित यसो जानेर कमेन्ट र होइन जानेर अन्धभक्त बनिदिनुहोस्, अलिकति बरु ढिलाइ छान्नुहोस्, मान्छे छान्दाखेरि राम्रोसित छान्नुहोस् होइन। अब यस्तै विवादमा आउँछ अनि छर्लङ्ग छानाबाट खसे जस्तो नभन्नुहोस्, अलिकति धैर्य धारण गरेर अभियन्ताहरू भनाउँदा मै हुँ भन्नेहरूलाई चाहिँ अलिकति तपाईँहरू तुलामा राखेर जोग्नुहोस्, त्यही भन्न चाहन्छु म।
अब त्यही हो, विनय जङको पनि अब धेरैले दर्शकहरूले भनौँ अथवा मिडियाहरूबाट नि आइराखेको छ यताउति भन्ने कुरो। उहाँहरूले अब आफ्नो बानी व्यवहार चाहिँ खोइ कहिले सच्याउने हो, कहिले सच्याएको देख्न पाइने हो, सच्याउन् भन्न चाहन्छु म चाहिँ। के भन्ने अब अरू त अब।
हस् त, समय दिनुभयो रूपकजी, यहाँलाई धन्यवाद।
हजुर हस्, हजुरहरूलाई पनि धन्यवाद।